दर्शकबिन नमस्कार, सदा आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, प्रिया र जुली धेरै कुराहरू गरिरहेका हुन्छन्। त्यतिकैमा कुरा गर्दा गर्दै माथिबाट ढुङ्गा लडेर आउँछ र दुवैजना तर्सिन्छन्। हैन के आयो भनेको त ढुङ्गा लडेर आएको रहेछ, कसले माथिबाट लडाएछ, ती हामीले बोलेको कुराहरू सबै सुन्यो होला है, जाउँ घरमै गएर कुरा गरौँ भनेर दुवैजना त्यहाँबाट घरतर्फ लाग्छन्। उता महादेव पनि जेलबाट छुटेर आउँदै हुन्छन्। यता कान्छी र सागर भने धेरै कुराहरू गरिरहेका हुन्छन् घरभित्र बसेर। म निर्दोष मान्छेलाई यसरी जेलमा पठायो, जेलमा यस्तो चिसो कोठामा मलाई राख्यो भनेर कान्छीले धेरै कुराहरू सागरलाई सुनाइरहेकी हुन्छन्। त्यतिकैमा सागरले पनि भनिरहेका हुन्छन्, कान्छी तिमीले त्यत्रो दिन कसरी त्यस्तो चिसो कोठामा तिमीले सहेर बसेका थियौ, मलाई त धेरै तनाव थियो, मैले ती प्रमाणहरू जुटाउन धेरै कोसिस गरेको थिएँ कान्छु बुढो, तर मैले ती प्रमाणहरू जुटाउन सकिनँ र माधे र प्रियाले सबै प्रमाणहरू जुटाएर ल्याएर बल्ल तिमी छुटेको हो भनेर सागरले धेरै कुराहरू गरिरहेका हुन्छन्। र त्यतिकैमा उताबाट माधे पनि नक्कली माधे विनोद आएर कान्छी र सागर एकअर्का बीच अँगालो हालेर धेरै कुराहरू माया प्रेमका कुराहरू गरिरहेको सुनेपछि महादेजीले ढोकाको सानो प्वालबाट कान्छी र सागरलाई चेइरहेका हुन्छन् र ती कुराहरू सबै कुरा गरिरहेको सबै कुराहरू नक्कली माधेले अर्थात् विनोदले सबै कुराहरू सुनिरहेका हुन्छन्। र ती कुराहरू सुनेपछि अब मैले कसरी यो जोडीलाई छुटाउन सक्छु, यति परेवाको जोडी जस्तै मिलेको जोडीलाई म कसरी छुट्याउन सक्छु, अब के गरौँ, म यो जोडीलाई छुट्याउन सक्दिनँ भनेर त्यहाँबाट नक्कली माधे विनोद त्यहाँबाट फर्किन्छन्। र जाँदा जाँदै उता प्रिया र पनि त्यहाँबाट आउँदै हुन्छन् र तिनैजना जम्का भेट हुन्छ र माधेले भनिरहेका हुन्छन्, प्रियाजी मैले यो काम गर्न नसक्ने भएँ, त्यति राम्रो मिलेको जोडीलाई छुट्याउन मलाई धेरै अप्ठ्यारो गाह्रो भयो, म छुट्याउन सक्दिनँ, म यो जोडीलाई छुट्यायो भने हामीलाई धेरै पाप लाग्छ, परेवाको जोडी जस्तै मिलेको जोडी, त्यो पनि तिनीहरूको माया प्रेम देख्दा मलाई धेरै दया माया लागेर आयो, म यो काम गर्न सक्दिनँ, म हजुरहरूसँग बिदा माग्न आएको हुँ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा जुलीले भनिरहेकी हुन्छन्, यो कुराहरू अहिले यहाँ नगरौँ, उता घरमै गएर गरौँ भनेर भनिरहेका हुन्छन्। त्यहाँबाट छ तिनैजना घरतर्फ जान्छन् र उता कान्छी र सागर भने अझै कुरा गरिरहेका हुन्छन्। त्यहाँ मैले धेरै कुराहरू, मैले ती जेलमा कसरी म गएँ बुढा, मलाई तपाईँले अहिले यतिसम्म भए पनि तपाईँले मलाई शङ्का गर्नुभएको छैन, तपाईँको माया प्रेम र तपाईँले यति धेरै माया गर्नुभएको छ बुढा भनेर धेरै कुराहरू कान्छीले गरिरहेकी हुन्छन्। त्यतिकैमा उता कान्छाको घरमा भने कान्छीको आमाले, होइन कान्छा यतिका समय भइसक्यो अहिलेसम्म स्कुलबाट फर्केर आउँदैन, स्कुलबाट फर्केर आउने त समय भइसकेको अहिलेसम्म आएको छैन भनेर कान्छीको दाजु र भाउजूसँग कुरा गरिरहेकी हुन्छन्। त्यतिकैमा कान्छा पनि त्यहाँ घरमा थपक्क आइपुग्छन्। ए कान्छा आइपुगेछ आइपुगेछ भनेर, ल हामीले त सबैजनाले खाजा खाइसक्यौँ, तिम्रो खाजा सेलाइसक्यो होला, ल भित्र हिँड खाजा खानुपर्छ भनेर कान्छीकी आमाले कान्छालाई भित्र लिएर जान्छन्। र त्यसपछि कान्छाले खाजा खाएर बाहिर निस्कन्छन्, तर निस्किँदा निस्किँदै ढोकामा चिप्लिन्छन्। होइन त तँलाई के भयो कान्छा, अलिकति राम्रो हिँड्न सक्दैनस्, राम्रो हेरेर हिँड्नु पर्दैन भनेर कान्छाको दाजुले कान्छालाई भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छा भने केही बोल्दैन। कान्छीको आमा भित्रबाट बाहिर निस्कन्छन् र ल हेर न अब खाजा पनि राम्रोसँग खाएन, मेरो साथीलाई भेट्न जान्छु, मेरो साथीलाई बाटोमा पर्खेको छ भनेर भन्छ, अहिले जान्छ अरे भनेर कान्छीको आमाले भनिरहेकी हुन्छिन्। को साथी, कस्तो साथीलाई भेट्न जाने हो भनेर भनिरहेकी बेला कान्छाको दाजुले भनिरहेका हुन्छन्, होइन अहिले नै भेट्नुपर्ने को साथी हो तिम्रो? स्कुलमा सबैजना साथीहरू त भेट भइहाल्छ त, फेरि अहिले भेट्नुपर्ने कुन चाहिँ साथी रहेछ भनेर कान्छीको दाजुले भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छाले भनिरहेका हुन्छन्, स्कुल नपढ्ने साथी हो, त्यो साथीले धेरै भेट्न मन लागेको छ, मलाई पनि नेस्रो लागेको छ, त्यो साथी त्यसले मलाई पर्खेको छ र त्यो साथीलाई धेरै भेट्न मन लागिरहेको छ, त्यसले मलाई पर्खेर बसिरहेको छ। त्यतिकैमा कान्छालाई भित्र लगेर भित्र बस पढ भनेर धेरै सम्झाएर भित्र पठाउँछन्। तर कान्छालाई भने पढाइमा ध्यान जाँदैन, खालि निस्सुको बारेमा कुरा सोचिरहेका हुन्छन्। अब मलाई यहाँबाट जान पनि दिँदैनन्, अब के गरेर म निसुलाई भेट्न जाउँ त, अहिलेसम्म पर्खेर बसेकी छु होला, अब म आउँछु है भनेर भनेकी छु भनेर धेरै कुराहरू सोचेर बसिरहेका हुन्छन्। त्यतिकैमा बाहिर निस्कन्छन्। बाहिर निस्किँदा भाउजू मात्रै काम गरेर बसिरहेकी हुन्छन्। त्यतिकैमा कान्छाले भनिरहेका हुन्छन्, भाउजू आमा र दाजु कता जानुभयो भनेर सोधिरहेका हुन्छन्। त्यतिकैमा कान्छाको भाउजूले भनिरहेकी हुन्छन्, बारीमा अलिकति काम छ भनेर बारीमा जानुभएको छ भनेर कान्छीको भाउजूले कान्छालाई भनेपछि कान्छाले भनिरहेका हुन्छन्, भाउजू यही समयमा म साथी भेट्न जान्छु, आमा र दाजुलाई भनिदिनुहोस् न है, आमा र दाजुले सोध्नुभयो भने यता केही नभनिदिनुहोस्, यता कता साथीलाई भेट्न गयो भनेर नभनिदिनुहोस् भाउजू। अनि तिमीले चाहिँ कसलाई भेट्ने त भनेर कान्छाको भाउजूले कान्छालाई सोधिरहेकी हुन्छन्। त्यो साथीलाई भेट्नु पर्नेछ एकजना साथीलाई भनिरहेका बेला कान्छीको भाउजूले भनिरहेकी हुन्छन्, त्यो निसुलाई भेट्न जाने त होइन भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छाले भनिरहेका हुन्छन्, हो हो भाउजू उसैलाई भेट्न जानुपर्नेछ, अहिलेसम्म सहर फर्केकी छैन, त्यसले भनिरहेकी छे मलाई नभेटिकन सहर नजाने भनेर भनिरहेकी छे, त्यसैले अहिले उसले त्यहाँ बाटोमा मलाई पर्खेर बसिरहेकी छे, भाउजू दाजु र भाउजूले यता गयो भनेर केही नभनिदिनुहोस् है भाउजू। हुन्छ हुन्छ कान्छा, म केही कुरा भन्दिनँ, यताउता गयो भनेर भन्दिनँ, तर तिमी चाँडै आऊ है भनेर कान्छाको भाउजूले कान्छालाई भन्छिन्। त्यसपछि कान्छा भने thank you भाउजू thank you भनेर कान्छा भने खुसी भएर निसुलाई भेट्न जान्छन्। उता मादे र प्रिया भने सागरको घरमा जान्छन्। सागरको घरमा जाँदा उता गोठमा भने कान्छी काम गरिरहेकी हुन्छन्, वस्तु बाख्रा वस्तुहरूलाई घाँस दिइरहेकी हुन्छन्। मादे जान्छन् र मादेले भनिरहेका हुन्छन् कान्छी कान्छी भनेर बोलाइरहेका हुन्छन्, तर कान्छीले भने बोलाउँदिनन्, आँखा तरेर त्यहाँबाट हिँड्छिन्। के कान्छी मसँग रिसाएर हिँडे कि क्या हो, अलि फकाउन जानिन कि क्या हो भनेर नक्कली मादे विनोदले कुरा सोचिरहेका हुन्छन्। उता प्रियाले भने सागरको छेउमा कान्छी आफ्नो छोरीलाई पढाइरहेको ठाउँमा गएर प्रिया पनि त्यहीँ बस्छिन् र प्रियाले धेरै कुराहरू सोचिरहेकी हुन्छन्। अब यहीँ बस्छु म, उसलाई हेरिरहन्छु, उसलाई जे हेरिरहन्छु, उसलाई कसरी म मेरो माया जालमा फसाउँछु भनेर धेरै आइडियाहरू लगाइरहेकी हुन्छन्। तर सागरले भने ती प्रियालाई हेरिरहेकी हुँदैनन्। र त्यतिकैमा कान्छीको छोरीले भने सागरलाई भनिन्छ, बाबा हामी भित्र गएर पढौँ न है भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा सागर र कान्छीको छोरी भने भित्र गएर जान्छन्, प्रिया भने एक्लै हुन्छन्। यता कान्छा र निसु भने जङ्गलमा भेट भएर धेरै कुराहरू गरिरहेका हुन्छन्, रमाई रमाई बसिरहेका हुन्छन्। उनीहरूले भाग्ने कुराहरूदेखि लिएर सबै कुराहरू गरिसकेका हुन्छन् र त्यतिकैमा एकअर्काबीच अँगालो हालेर कुरा गरिरहेका हुन्छन्। अब तिमी पनि राम्रोसँग पढ्नु, म पनि राम्रोसँग पढ्छु। यो हामीले हाम्रो भेटघाट भएको आमाले थाहा पाउनुभयो भने फेरि हाम्रो बिहे गरिदिनुहुन्न, त्यसैले तिमी राम्रोसँग पढ्नु, म पनि राम्रोसँग पढ्छु, तिमी पनि सहर जाऊ भनेर फोनमा हामी कुरा गरिरहेको तर म तिमीलाई छोडेर जान सक्दिनँ नि कान्छा, तिमी बिना म बाँच्न सक्दिनँ भनेर धेरै कुराहरू निसुले पनि गरिरहेकी हुन्छन्। तर त्यतिकैमा अँगालो हाल हाल गरेर दुईजना एकअर्का बीच कुरा गरिरहेकै बेला उता कान्छाको बुवा पनि प्रदेशबाट फर्किरहेका हुन्छन्। त्यतिकैमा कान्छाको बुवाले भने कान्छा र निसु एकअर्का बीच माया प्रेम जालको कुराहरू र अँगालो हालेर कुरा गरिरहेको देखेपछि कान्छाको बुवा पनि छक्क परेर हेरिरहेका हुन्छन्। र त्यतिकैमा कान्छाको बुवाले कराइरहेका हुन्छन्, कान्छा भनेर कराउँछन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अब के कान्छा र निसुको बिहे भएरै छाड्छ कि के हुन्छ होला? र कान्छाको बुवाले पनि निसु र कान्छाको माया प्रेम र लभ परेको थाहा पाइसकेको छ। अब यो कुराहरू सबै कान्छाको आमालाई सुनाएर के कान्छा र निसुलाई छुट्याउँछन् होला कि के गर्छन् होला? र उता प्रिया र नक्कली मारेको विनोदको अब सबै प्लानहरू के हुन्छ होला? अब के सफल हुन्छ होला त कान्छी र सागरलाई छुट्याउन? यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त,